अनि अर्को?
नमस्कार नमस्कार। आउनु कति घन्टा लाग्दो रहेछ आउन? मैले लगाएँ श्राद्धको युनिफर्म। ए, युनिफर्म त भन्छ होला। आमाको औँसीको दिन श्राद्ध गरेको खुसी मान्ने कि दुःख मान्ने? आज मुख हेर्ने दिन आमाको त होइन। यिनी त हेर्दा हेर्दै हिरोइन जस्तो भइसकेको त नि। यो पिण्ड पकाउने बेला चाहिँ याद गर कि सानो जाति बिहा गर्न हुन्न भनेर। सपना गराउनुहुन्छ नि बेलुका आएर।
कहिले?
त डढेर भात खुवाउँछस् मलाई, तँलाई खान्थिस् सानोमा? हाँस्दै हाँस्दै उसलाई बोलाउने हो फादरलाई। त्यो दिनमा मन खोलेर हाँसियो, हाँस्न पाइन्थेन। हाँस्दाखेरि पनि सोच्न पर्छ लखर्छन् कि भनेर। आज त नडराइकन हाँस्यो, जे सिक्योस्। जाने अरे आमाको मुख हेर्न भनेर म पनि जानु पऱ्यो। पर्छ, टिका लगाएपछि पर्छ ल, दुइटा हात। अँ गुड। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज ब्लग चाहिँ आज चाहिँ हाम्रो श्राद्ध छ। श्राद्ध चाहिँ यहाँ ग्वालीमा गर्ने भनेर यहाँ लिपलाप बनाएर आएछ। आमा बाबा हुँदा हुँदै आमा श्राद्ध चाहिँ घरमा गर्न हुन्न र ग्वालीमा गर्नुपर्छ भन्ने नियम रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ ग्वालीमा गर्ने तयारी गर्दैछौँ। बिहान तयारी भइसक्यो आधा आधी त। पहिला त म बिट्टुलाई स्कुल पुऱ्याउन जान्छु, स्कुल पुऱ्याएर आएर तयारी गर्नु होला। गर्नु पनि आइसकेँ, तर पण्डितजी आउनु छैन। पण्डितजी चाहिँ कुलोबाट आउनुहुन्छ, कतिखेर आइपुग्नुहुन्छ भने त्यही थाहा छैन। एक घन्टा लाग्ला होला आउनलाई। यहाँबाट कुलोबाट यहाँ आउन एक डेढ घन्टा लाग्छ। खै खाऊँ न एक गिलास, उहाँ राख्नु त। हुन्छ। रूपा फर्सी काट्दैछिन्, ठुलियामा यता कोलाको के भन्छन् यसलाई, बुङ्गो बनाउँदै हुनुहुन्छ। अझै म सामान पनि ल्याउनु पर्यो अलिअलि, सामान पनि छोडिएछ एउटा दुइटा। अरू भन्दा नि गुवाहरू आलुहरू छोडिएछ अस्ति शिलङ गएर। म र आशिष चाहिँ बिट्टुलाई स्कुल पुऱ्याउन हिँडेको। श्राद्ध भए पनि जे भए पनि घरमा पूजा भए पनि स्कुल त पुऱ्याउनु जरुरी छ। ल ल चढ चढ आशिष चढ। ल पण्डितजी पनि कुलोबाट निक्लिसक्नु भयो अरे। अब एक घन्टा डेढ घन्टा आइपुग्नुहुन्छ होला यहाँ। डेढ घन्टासम्म बिट्टुलाई स्कुल पुऱ्याएर आएर यताउता गर्दा गर्दा डेढ घन्टा जान्छ। हाम्रो गाह्रो भयो पण्डितले एकदम। पण्डित गाउँमा पण्डित छैनन् कति भन्ने भनेर पनि, तर भए पनि गाह्रो छ यहाँ। अब नेपाली गाउँ नेपाली घर छन्, 7-8 घर मात्रै छन्। अनि त्यही भएर माथि पण्डित छैन। हाम्रो गुरुबा नि बिरामी हुनुहुन्छ, सन्चो होस् स्वास्थ्यको कामना गर्छौँ हामी। छिटो छिटो सन्चो होस् गुरुबालाई। फेरि अब केही परिहाल्यो भने कार्य पऱ्यो भने गुरुबालाई बोलाउन पाइयोस्। आज स्कुलमा छिटो आइपुगेछ, कोही आएको छैनन्। एकछिन गएर सालीहरूलाई लिएर आउनु पऱ्यो। यिनीहरूलाई सालीहरूसँग बिट्टुलाई सालीसँग छोडिदिनु पऱ्यो। अनि म चाहिँ घर जानु पऱ्यो, म आफै ढिलो हुन्छ अहिले। को आएछ आशिष? आशिषको साली आइपुगेछन्। साली छिटो आऊ।
के भनेको?
साली।
त्यही त, किन?
अलि त बस बस, अलि त खुट्टा यता गर्न, अलि त अटिन्छ अटिन्छ यता बस। ल हामी दोकानमा आइपुग्यो। ल अब के लिने हो? ल के लिन्छस् अब? सालीले के भन्दैछिन्? साली भन्, बाई साली भन्।
यता।
यता यता कता साली यता छ नि।
भन्नुपर्छ? अनि अर्को?
ल बिट्टु भाइ हेर मुर्छा पर्छ भाइ। ल जाऊ, ल जाऊ भन्नु है। ल घरमा आइपुगेँ म चाहिँ। अब पण्डितजी अझै आइपुग्नु छैन। खाएको सबैले खाएको। म के खानु रहेछ? मन्जु, बुनु, बिट्टु, आशिष, यो भाइलाई नि दे. हाँ उ त भाइलाई नि दे. पण्डितजी पनि आइपुग्नु भयो। म तलसम्म गएको थिएँ लिन, तर यता आउनुभएछ। आउनु आउनु, welcome. नमस्कार नमस्कार, आउनु। त्यता राखिदिनु। कति घन्टा लाग्दो रहेछ आउन?
आउन म कति 8:20 गएको थिएँ क्या निस्किँदा।
लगभग डेढ घन्टा, डेढ घन्टा लाग्छ है। यस्तो छ।
त्यही त, अब सधैँ त के भन्थे, अब स्कुल जाऊ, केटाकेटीहरू पनि सँगै छन् कि जाने।
ए अँ, ए स्कुल पनि पढाउनुहुन्छ त्यहीँ?
त्यही भएर।
उसको स्कुलमै पढाउनुहुन्छ।
मोनोसन रुम स्कुल।
ए गाह्रो हुन्छ है सधैँ आउन त यता त है।
अब सधैँ त गाह्रै हुन्छ,
त्यही तर कहिले कहिले पर्छ त्यो, सधैँ त पर्दैन, अचानकै पर्छ यस्तो कुरो। ल ल जानु आउनु। पण्डितजीलाई चिया सिया बनाएर दियो। गाउँ थाहा छैन? थाप्नु त अलिक जानु चाहिन्छ होला नि, कुनै कसैलाई चाहिन्छ कसैलाई चाहिन्न, सोधौँ न के भन्दो रहेछ। मैले लगाएँ श्राद्धको युनिफर्म। ए युनिफर्म त भन्छ होला। यो युनिफर्म श्राद्ध गर्ने युनिफर्म, वस्त्र, सबै भाषामा वस्त्र भनिन्छ। म फेरि इङ्ग्लिस धेरै बोल्छु क्या, त्यही भएर हामीले युनिफर्म भनिन्छ। ल पण्डितजी पनि रेडी। आमाको औँसीको दिन श्राद्ध गरेको खुसी मान्ने कि दुःख मान्ने? आज मुख हेर्ने दिन आमाको त होइन। नभए
खुसी नै मान्नुहोस् अब जे भए नि।
खुसी मान्न पर्यो है।
पितृको भक्ति हजुरले अब।
हजुर हजुर,
हजुर घिउ दुध दही अलिकति लाउनुहोस्।
यो कपडा बान्ने हुन्छ? यो कपडा हेर्नु त, बान्न
यो कपडा हुन्छ नि टाउकोमा, अलिअलि रातो छ,
हुन्छ हुन्छ, केही छैन।
बान्द।
पहेँलो छ के छ, कहाँ परेछ कहाँ परेछ यत्रो कपडामा।
कहाँ छ, कता छ?
पोहोर पूजा गरेको,
त्यस्तो उटपटाङ काम नगर तैँले।
पूजा गरेको।
टाउका कपडा नि बान्ने।
घिउ यहाँ छ घिउ।
खै र सामानहरू निकालेर सबै तयारी गर। श्राद्ध चाहिँ ग्वालीमा गर्ने भनेर तयारी त गरियो, तर माखाले यहाँ बस्न दिन्छै दिँदैन, त्यही चाहिँ गाह्रो। माखा छन् ग्वालीमा जाँदा विधि श्राद्ध गर्ने यहाँ हो। हिजो लिपलाप पनि गरेँ, अहिले पनि लिपलाप गरेछ नि यहाँ, तर माखाले टोकेर दिन्छै दिने यहाँ बस्न। यहाँ त हुन्न होला है बा, माखाले टोक्छ नि, यहाँ त हुन्न, सकिन्न बस्न यस्तो नाङ्गे त। भित्रै गर मलाई, हुन्न यहाँ त, सकिन्न ग्वालीमा त, माखाले बस्न दिन्न यहाँ त। भित्रै गरौँ, भित्रै गरौँ। मा फोटो पनि यति एउटा हामीसँग भएको, त्यही पनि कति काटकुट गरेर निकालेको। यहाँ को को अरू साइड साइडमा अरू पनि हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो, अनि यसरी साइड गरेर हामीले निकालेको फोटो यति एउटा हो। पहिला जमाना फोटै धेरै खिचाइन्छ नि के, बिहा गर्दा एउटा फोटो खिचेर राखेका नि, त्यति एउटा फोटो मात्रै हो। म चाहिँ अब पूजा गर्न बसेको अब यहाँ।
ओम ब्रह्मादिस्तर्पयन्तं जगतृप्त्यन्ताम्। ओम सह इह गच्छन्तु तिष्ठन्तु गृहीत्वा दादिलिन्नः। ओम पादृदामिदं तिलोदकं तस्मै सदा नमः। ओम वर्षिशद पितरामिदं तिलोदकं तेभ्यः सदा नमः।
बिट्टु आयो स्कुलबाट, के गर्नु ह बाबाले?
गुनामा यहाँ छ त यो, यसमा दुनामा हाल्यौँ।
पूजा पानी लानै भुलेछ।
हजुर
अनि आइडी दिएको आज?
ओहो, बिट्टुलाई आइदियो पाएँ।
हो अस्ति नै खिच्यो।
माथि संकल्प गर्नु सबै।
खै खै म हेर्छु आइडी, बिट्टुको आइडी।
ओम अद्य अत्रि गोत्रस्य अस्मत् मातुः श्रीमती सीता नाम्नी देवी वसुस्वरूपस्य अद्य कर्तव्य सामश्रिकी एकोद्दिष्ट श्राद्धे इदम अन्नं सजले समेत भूस्वामी पितृभ्यो।
नवीन गौतम, विष्णु गौतम। मेरो नाम त छैन त, मेरो नाम त छैन त, किन?
सखुवाबाट गाडी आइपुग्यो, एउटा गाउँबाट एउटा गाडी आउँछ। बल्ल शरदमा आउने मान्छे अलि भएछ।
आइसक्यो भर्खरै।
मैले चाहिँ स्कुलमा हेरिराखेको बिट्टुलाई।
देवी खोइ कहाँ?
देवी त अस्ति नै गई केही काम।
गइन्।
बा बिस्कुट त नि माइजू त कत्रो।
म त पिण्ड पकाउन पो आएको, मैले भुलिराखेको फेरि। पिण्ड पकाउनु पऱ्यो पहिला।
नबस्नु
भ्याएको छैन, गर्दैछौँ गर्दैछौँ, पिण्ड पकाउनु थालेको। यिनी त हेर्दा हेर्दै हिरोइन जस्तो भइसकेको छ नि त नि।
धेरै आज धेरै खाछ नि यिनीहरूले, भात खान्न होला आज।
होइन, हेर्दा त कति राम्रो भयो कि नि।
राखिदिनु एउटा।
मारपिट गर्ला पनि सखुवातिर ख्याल गर्नु। यिनको लागि फेरि माराकुटी गर्लान्। यो पिण्ड पकाउने बेला चाहिँ याद गर कि सानो जाति बिहा गर्न हुन्न भनेर।
ए ल मैले लागिरो सुन्नुहुन्न नि मान्छे।
यो बाहुनी बिहा गरेर तँलाई पिण्ड पकाएर थियो होला नि त, प्रधानले बिहा गरेर आफै पकाउनु पर्यो पिण्ड। यतिखेर अब दुःख भनेको अरू बेला चाहिँ हुन्न। फेरि धुवाँ आगो केही खट्न सक्दिनँ, यति गाह्रो हुन्छ मलाई। तर भए पनि पिण्ड चाहिँ पकाएर आमा सानामा आमाले पकाएर खिलाउनु, अब ठुलो भएपछि मैले पकाएर खिलाउनु पर्छ। जिम्दा नसके नि मरेपछि।
पण्डित कसरी हेरेको पण्डितले खै
यहाँ पुरा डढ्छ नि त फेरि आमाले फेरि बेलुका सपना आएर कराइहाल्नुहुन्छ नि,
के कहिले कराउनु,
सपना कराउनुहुन्छ नि बेलुका आएर।
कहिले?
त्यो डढेर भात खिलाउँछस् मलाई, तँलाई खान्थिस् सानामा हो।
त्यो त कालो हुन्छ र। एउटा दुलो त्यो दुलो निकालेर त्यो दुना माथि राख्नु पर्छ। अब जन्म दिँदा आमाले अब जति दुःख भोग्नु थियो त्यति दुःख त अब भोग्न सकिन्न श्राद्धमा।
सकिन्न सकिन्न।
यो आमाको श्रद्धा, श्राद्ध भनेको श्रद्धा हो।
हजुर हजुर, भएन।
हजुरबा, बुढा हजुरबा, आमा, हजुरआमा सबै अगति परेर भएका पितृहरू सबैलाई सम्झिँदै यो विधि
ल यहाँ पुरी बेल्ने कार्यक्रम हुँदैछ।
भाउजूले कस्तो मजाले पुरी बेल्दै हुनुहुन्छ।
हाम्रो भाउजू यता फर्किनु त। भाउजूको आमा। भयो, म त जान्दिनँ है भन्न, यति नै हो। यो करन हो, यो करन। यहाँ पुरी पाक्दैछ। मैले त भिडियो गर्न पनि जान्दिनँ है। ल भयो।
नमस्तु हो। ल नमस्कार गर्नुहोस्, आशीर्वाद माग्नुहोस् अब पितृहरूसँग।
ओम अपाम मध्ये सीता देवा सर्वपर्वतिष्ठितं ब्राह्मणस्य सदा मम। खोइ त पानी ल्याउनुहोस् त त्यो। नमो ब्राह्मण देवाय गो ब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
फुल त लिएन त, के हाल्ने अब? अस्ति म 10 रुपियाँ दिने चल्दैन भन्छ।
यो कसको?
खान्न क्या?
यो सेतो टालो पनि फाल्ने हो?
ल श्राद्ध भ्याए, श्राद्ध भ्याएपछि यसरी चढाउनु पर्ने रहेछ। यो तिन बाटोमा ल्याएर यसरी चढाइदिएपछि अनि एउटा चाहिँ कुकुरलाई दिने, यो नियम। खाना खान पऱ्यो। ल ल सबै खाना खाना बस्दा हुन्छ। ल गर्नु गोपाल, त्यहाँ नि त अब खान त खान त, अब के हो गर्ने, किन ढिलो गर्ने, मान्छे छैनन्, आफै आफै पस्किने आफै आफै खाने त होला होइन, कसलाई कुर्ने यहाँ है। श्राद्ध गर्ने क्रम लगाने यहाँ कोही मान्छे सखुवाबाट पण्डित कुलोबाट हाम्रो यहाँ यस्तो हुँदैछ। श्राद्ध गर्ने बेलामा पण्डित नपाएर कुलोबाट यहाँ लगभग पनि 30-35 किलोमिटर त लगभग होला। आस्ते आस्ते उसलाई बोलाउने हो फादरलाई, फादर बोलाएर के के गर्छ नियम त्यस्तै गरिदिने, हाइसुक्क हुन्छ। फुपू ठुलियामा आइपुग्नु, ट्याक्क श्राद्ध पनि भ्याइयो, ठिकै टाइममा आउनुभएछ। ठिक्कै खाने बेला भन्दा नि अब टाढा आउँदा आउँदा टाढा ढिलो हुन्छ होइन, त्यस्तै हो। ल आउनु हुन त दुईजना मात्रै उम्लकोटबाट त कोही मान्छे छैन है, छैन कोही पनि छैन, आउन भएन। ल ल आउनु आउनु, टिका लगाउनु पहिला आउनु फुपू। ल ट्याक्क खाना बस्दाखेरि 3 बजेछ। हिँड्ने बेला पानी आउनु थाल्यो, पानी होइन आएको छैन, पानी आउनु न पानी अब ल हुन्छ, ल ल त ल जानु। ल आज आमाको मुख हेर्ने दिन भन्थेँ म त, सबै आमाहरूको मुख हेरेँ एकै दिनै। ए आमा यता ठुली आमा, यता फुपू हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी पनि आमा समानै हो, यता दिदी हुनुहुन्छ, सबै आमाहरूलाई सासू हुनुहुन्छ, दिदीको सासू आमा आमा भनेर भन्दा नि हुन्छ, यता भिनाजु हुनुहुन्छ, बा समानको भन्दा नि हुन्छ, सबैलाई भेट्यो होइन फुपू।
अब भिनाजुलाई पनि देखाउनु, भिनाजु नि बा सामानकै हुन्।
ल अब त हाम्रो सर
उहाँ त बा होइन बुढा बा भन्दा मिल्छ नि त उहाँलाई पनि।
बुढाबा भन्दा नि हुन्छ।
आज राम्रो दिन
आज राम्रो होइन, पर्छ यही दिन, पारेकै यही दिन हो। आमा त्यो औँसीको दिनै श्राद्ध भनेर भनेको कि पण्डितले, त्यही भएर आज दिनै गरेको श्राद्ध। मुख हेरेर आमाको मुख हेर्न नि पाइयो, फोटो सधैँ त फोटो निकालिन्न, अब फोटो निकालियो, आमा मुख पनि हेरियो, पुज्न नि पाइयो। को यो आमा मुख हेर्ने दिन फोन गर्ने? कसको आमा हो? कसको आमा हो नि?
उहाँ सोल्टिनालाई मन पऱ्यो त बिट्टुलाई उता।
ह्याप्पी मदर्स डे भनिदेऊ।
सासु आमा, सासु आमा।
जिउरो निकाले।
चाहिँ धेरै दिनमा डाँडामा बसेर फुपूहरूसँग यहाँ सासु आमासँग ठुली आमासँग हाँसेर बस्यो, एक घन्टै भयो हाँसेर बसेको नि, अब चाहिँ जानुपर्छ। आज चाहिँ धेरै दिनमा रमाइलो रमाइलो भयो आज, बल्ल धेरै दिनमा मन खोलेर हाँसियो, हाँस्न पाइन्थेन। हाँस्दाखेरि पनि सोच्नुपर्छ लखर्छन् कि भनेर, आज त नडराइकन हाँस्यो जेसुकै होस्। एकचोटि होइन साँच्चै भन्दा नि हाँस्दाखेरि पनि सोच्नुपर्छ कि यता हाँसेर सुनेर नेपाली रहेछन् भनेर लखट्ने कि भनेर, आ त लखट्नु यत्र जान त म पनि डर लागेन, ए भागे सबै भाग्ने हो भनेर आज मजाले हाँस्यो। ल अब जाऊँ, अब निक्लिनुपर्छ, 3:30 भइसक्यो, सालीहरूको पनि छुट्टी भयो होला, सालीलाई लिएर जान्छु, लिएर आउँछु, लिएर जान्छु भने लिएर आउँछु, फुपूलाई पनि पुऱ्याइदिन्छु। ल अब लगाऊँ। हाम्रो दुई तिनवटा गाउँ छन्, यताउता गएर जिपसिप छ र यताउता गरेर आइपुग्नुहुन्छ, नत्र गाडी नहुने हो भने त्यही पनि यो हुन्छ फेरि। ल ल ल ल जानु, ल ल ल आउँदै गर्नु, हाम्रो पनि श्राद्ध परेछ नि आउनु।
हामी बस्यो भाइ, ल बस्नु है।
हामी आइपुग्यो उम्लकोट जाने ठाउँमा, तर रूपा जाने अरे आमाको मुख हेर्न भनेर म पनि जानु पऱ्यो सासु आमाको मुख हेर्न। खोइ के ल्याइदिन्छु आमाको मुख हेर्ने?
केही न केही के ल्याउने?
खाली हात पनि आमाको मुख हेर्छन्।
हुन्छ हुन्छ, भोलि पर्सि दिन्छु भन्न।
ल ल ल हिँड्नु फुपू, कसरी हेर्दिरहेछ आमा मुख हेरौँ हामीले पनि, फुपू कसरी होइन मुख हेर्न आएको आमाको।
सबैको मुख हो।
ल हेर मजाले, देखेको थिइनँ होला, फर्काइ फर्काइ हेर।
चाम्री पऱ्यो सानो। बुढेसकाल लाएपछि चाम्री परिहाल्छ।
परिहाल्छ परिहाल्छ,
बाको हेर्दिनस्?
बाको ग मुख हेर्ने दिन।
हेरिरहेको छु कति हेर्नु। पानीले नि एक गिलास। फुपू, यो पकाउनु जानै मिल्दैन।
अघि बिहान के बा?
बिट्टुमा जानै मिल्दैन।
यहाँ को यहाँ? ससुरा बा। ससुरा।
ए ल जाऊँ जाऊँ यिनीहरू रूपा जाऊँ।
ल जाऊ है बाबु।
खोइ मुख हेरेर पनि केही पनि दिने आमालाई,
एउटा केही पनि दिँदैन।
केही दिने आमा मुख हेरेर।
केही नै छैन, के दिने त नि?
अब पर्दैन भए पो दिन्छु।
छैन मिठाई सिठाई कहाँ गइछु र म ल्याउने यस्तो जङ्गलमा नि। त्यही त।
दसैँ आमा दसैँमा आउँदा नि त्यस्तै भन्नु, आफ्नै छोरी हो भन्नु, एक रुपियाँ पनि नदिनु। ल होइन, ल फुपू जानु, ल बा बस्नु, ल गयो, ल आमा बस्नु, ल होइन मन्जु अगाडि चल।
एक रुपियाँ दिएर टिको लगाइदिए पनि भइहाल्छ। बिहामा हुँदा मात्रै हो टिको लाएर यति पैसा दिए भन्ने, बिहा भएपछि त टिकै हो ठुलो, पैसा त होइन।
ल साली पनि आइपुग्यो, हामी चाहिँ घर रात पनि बन्द थाल्यो, धान दिन पऱ्यो।
आशिष भएन भएन, ढोकै लागेको छैन।
भयो भयो जाने, चलो स्टार्ट।
वाउ दामी मौसम। वाउ
ल हामी चाहिँ आइपुग्यो घर, साली आइकिनेहरू पुरी टोक्न। ल जाउँ जाउँ जाउँ, ए एउटा दुइटा पुरी दिइहाल, तिमीलाई आनन्द हुन्छ। सरम लाग्यो पुरीलाई देखेर कि पुरीलाई
घर त गएको थिएन, पुरी कसरी
अलिक गन्ध आएको छैन अलिअलि। ल ल यिनलाई पुरी दियो एउटा दुइटा गइहाल्छ, धेरै राख्ने नि यिनलाई। दिउँ धान दिने टाइम भइसक्यो। म बनाएको तिमी हट, तिमी जाऊ, तिमी पर्दैन पर्दैन उता उल्टो। मन्जु आएर टिका लगाउनु पर्छ, प्रसादी खानु पर्छ, आउने बित्तिकै खिरमा झुन्डिन्छन्। ए प्रभु,
यादै आएन मलाई।
खिर त यहाँ त। ल मैले ट्याक्क गाइसकेँ तर भ्याएँ। अब मन्जुले टिकै लगाएको छैन, टिका लगाइदिनु भने टिका खोज्दैछु। कहाँ छ टिका पनि छैन, भेटाइनौ र? यहाँ छ यी टिका, कस्तो नभेटाउने हो। यी टिका, यी यसलाई भन्छन् टिका, this is टिका। ल ल म खिरसिर खाएर सबै भ्याइसक्यो नि, बल्ल टिका लगाउन आउने सुरुमै हो नि टिका
आया आया नि, टिका कसरी लगाइदिनु आएको?
भाग्यमानी हुनु। ल कतिवटा खान्छौ, कतिवटा खान्छौ?
एकचोटि मात्रै, एकचोटि मात्रै टिका लगाउनु।
अँ दसैँको के त्यहाँ त। ल भयो, ल पैसा देऊ, पैसा देऊ कि पैसा लु। अनि अब के गर्नुपर्छ? नमस्कार गर्नु पर्दैन? ल नमस्कार गर छिटो छिटो, फेरि त्यो फोन राखेर नमस्कार गरेँ मलाई।
जान्दिनँ जान्दिनँ मैले।
अरे यस्तो दुइटा हात जोडेर नमस्कार गर।
के नमस्कार गर्दैन हो।
ल पर्छ, टिका लगाएपछि पर्छ, ल दुइटा हात जोडेर। अँ गुड, अँ ल भयो। कसो जान्दिनँ नमस्कार गर्नु नि, सिक्न पर्छ। ल हामी चाहिँ खाना खान थालेको, तर खाना चाहिँ दिउँसोको रहेछ भने खाने हो, श्राद्धको फेरि पकाएर चाहिँ खाना हुन्न भन्छन्, रहको चाहिँ खाना हुन्छ भन्छन्। ल हामी चाहिँ खान थालेको रह थियो हाम्रो त, थुप्रै पकाएको थियो, डरले फेरि पकाएर खाना हुन्न भनेर बिहान एक डेजी बसालेको, फेरि पकाउनु हुन्न भन्ने नि, त्यही भएर। ल आज ब्लग यति नै, फेरि भेटौँ न भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुनु। बाई।